बहराइनबाट कुलमानले सुरु गरे उज्यालो अभियान। नेपालमा 18 घण्टासम्म लामो लोडसेडिङ हटाएर चर्चामा आएका नेपाली विद्युतीय प्राधिकरण पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङले उज्यालो अभियान सुरु गर्ने घोषणा गरेका छन्। बहराइनवासी नेपाली समुदायले आफ्नो सम्मानमा शुक्रबार आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा उनले त्यस्तो घोषणा गरेका हुन्। नेपाली श्रमिक आबद्ध भएका विभिन्न सङ्घ संस्था तथा गैर आवासीय नेपाली सङ्घको तर्फबाट उनलाई अभिनन्दन गरिएको थियो। बहराइनवासी नेपालीद्वारा संयुक्तमा आयोजित गरिएको अभिनन्दनका संयोजक फुलबहादुर बल, नेपाली क्लबका अध्यक्ष दीपक गुरुङ, गैर आवासीय नेपाली सङ्घ बहराइनका अध्यक्ष राजु श्रेष्ठ, पूर्व अध्यक्ष लक्ष्मी गिरी, जनजाति महासङ्घ अध्यक्ष वीरेन्द्र कुमार तुम्बापो लगायतले घिसिङलाई नागरिक अभिनन्दन पत्र हस्तान्तरण गरेका थिए। नागरिक अभिनन्दन ग्रहण गर्दै घिसिङले आफू कुनै पार्टीको झन्डा लिएर खाडी क्षेत्रमा नआएको बताए। म कुनै पार्टीको झन्डा लिएर आएको होइन, म कुनै पार्टीको घोषणा गर्न आएको होइन, म सरकारी कर्मचारी वा सरकारको प्रतिनिधि भएर पनि आएको होइन, घिसिङले भने। एउटा जिम्मेवार नागरिक भएको हिसाबले तपाईहरूसँग हातमा हात मिलाएर, साथमा साथ मिलाएर म तपाईँको सङ्कल्पलाई अभियानको रूपमा अगाडि बढाउन आएको हुँ। उनले बहराइनबाट उज्यालो अभियान सुरु गरेको बताए। यो उज्यालो अभियान बहराइनबाट सुरु गरेको छौँ, यो अभियान अरू देशमा पनि पुग्नेछ, उनले भने। तपाईहरू कसरी अगाडि बढ्न भन्नुहुन्छ त्यसरी नै मेरो पाइला अगाडि बढ्नेछ। घिसिङले आफ्नो अभियानबारे थप बताएनन्।